नमस्ते। कहिल्यै सोच्नु भएको छ त्यो स्याउ किन जहिले पनि तलैतिर खस्छ, कहिल्यै माथि जाँदैन? हो, यो सबै गुरुत्वाकर्षणको कमाल हो। सुरु गरौँ त्यही अदृश्य शक्तिबाट जसले यो पुरै ब्रह्माण्डलाई भनौँ न एकै ठाउँमा बाँधेर राखेको छ। हो, गुरुत्वाकर्षण बल। अनि गुरुत्वाकर्षण बुझिसकेपछि हामी एउटा एकदमै विशेष र रमाइलो अवस्थाबारे कुरा गर्नेछौँ। त्यो अवस्था जब कुनै वस्तुमा गुरुत्वाकर्षण बाहेक अरू कुनै पनि बलले काम गरिरहेको हुँदैन। हो, त्यसैलाई हामी भन्छौँ स्वतन्त्र खसाइ। ल, अब अलिक गहिराईमा जाउँ है। तर चिन्ता लिनु पर्दैन, हामी यी कन्सेप्टहरूलाई यति सजिलो बनाइदिनेछौँ कि मानौ क्लासमा सरले पढाए जस्तै सबै कुरा एकदमै क्लियर हुनेछ। हाम्रो पहिलो खण्डमा हामी त्यो विश्वव्यापी आकर्षणको रहस्य खोल्नेछौँ जसले ग्रहहरूलाई आफ्नो बाटोमा हिँडाइराख्छ र हामीलाई पृथ्वीमा टक्क अड्याएर राख्छ। हो, गुरुत्वाकर्षण बल। यो सुन्दा जति सिधासादा लाग्छ नि, यो त्यति नै गहिरो छ। सोच्नुहोस् त, ब्रह्माण्डको कुनै पनि दुई वस्तु, चाहे त्यो धुलोको सानो कण होस् वा ठूलो तारा, एक अर्कालाई तानिरहेका हुन्छन्। हो, त्यही हो गुरुत्वाकर्षण। अनि यो बल त हामी जताततै देख्छौँ। जुन शक्तिले स्याउलाई रुखबाट तल खसाल्छ नि, ठ्याक्कै त्यही शक्तिले चन्द्रमालाई पृथ्वीको वरिपरि घुमाइराख्छ र समुद्रमा ठूल्ठूला ज्वारभाटा ल्याउँछ। सर आइज्याक न्युटनले यसलाई एउटा सुन्दर नियममा बाँधिदिनुभयो। नियमले के भन्छ भने वस्तुहरू जति ठूला भए आकर्षण उति नै बलियो, अनि जति टाढा भए आकर्षण उति नै कमजोर। यो कुरा परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ है, त्यसैले यसलाई चाहिँ राम्रोसँग याद गर्नुपर्छ। अनि यहाँ हेर्नुहोस् त, त्यही नियम एउटा शक्तिशाली सूत्रको रूपमा। यहाँ एफ भनेको बल, M1 र M2 भनेको दुईवटा वस्तुको पिण्ड, आर चाहिँ तिनीहरू बीचको दूरी, अनि जी एउटा विशेष स्थिराङ्क। अब यो सूत्रलाई प्रयोग गरेर हेरौँ न त, परीक्षामा आउन सक्ने एउटा यस्तै खालको हिसाब गरेर हेरौँ। हेर्नुहोस् त, विज्ञानमा हिसाब गर्ने तरिका कति सिस्टमेटिक हुन्छ। पहिले सूत्र लेख्ने, त्यसपछि भ्यालुहरू ठिक ठिक ठाउँमा राख्ने, अनि होसियारीपूर्वक हिसाब गर्ने। हो, यो तरिका अपनायो भने परीक्षामा मात्र होइन, कुनै पनि साइन्सको प्रब्लम सल्भ गर्दा गल्ती हुने चान्सै हुँदैन। ल, गुरुत्वाकर्षणको यो विश्वव्यापी नियमलाई अब अलिकति साँघुरो बनाएर हाम्रो आफ्नै ग्रह पृथ्वीमा ल्याउँ अनि हेरौँ यसले कसरी हामीले दिनदिनै अनुभव गर्ने दुईवटा कुराहरू तौल र गुरुत्व प्रवेगलाई जन्म दिन्छ। भनेपछि जब हामी तौल भन्छौँ, हामी वास्तवमा के भनिरहेका हुन्छौँ भने पृथ्वीले हामीलाई कति बलले तानिरहेको छ। यो खासमा गुरुत्वाकर्षण बलकै एउटा विशेष नाम हो, जहाँ एउटा वस्तु चाहिँ जहिले पनि हाम्रो यो विशाल पृथ्वी हुन्छ। र यसको सूत्र त झनै सजिलो छ। तौल y बराबर पिण्ड m लाई g ले गुणा गर्ने हो। यही g नै गुरुत्व प्रवेग हो जसले पृथ्वीको तान्ने शक्तिलाई देखाउँछ। अब यो स्लाइडको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ है। यसले पिण्ड र तौल बीचको सबैभन्दा ठूलो कन्फ्युजन हटाउँछ। हाम्रो पिण्ड मतलब हामीभित्र भएको पदार्थको मात्रा ब्रह्माण्डको जुनसुकै कुनामा गए पनि एउटै रहन्छ। तर हाम्रो तौल त्यो त कुन ग्रहमा छौँ भन्नेमा भर पर्छ। चन्द्रमामा गयो भने हल्का महसुस हुन्छ नि, हो, किनभने त्यहाँको गुरुत्वाकर्षण कमजोर छ। अनि यही हो त्यो जादुई नम्बर जी। यो भनेको कुनै पनि वस्तुले गुरुत्वाकर्षणले गर्दा पाउने प्रवेग हो। पृथ्वीमा यसको भ्यालु लगभग 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। यसको मतलब के हो थाहा छ? खसिरहेको वस्तुको स्पिड हरेक सेकेन्डमा 9.8 मिटर प्रति सेकेन्डले बढ्दै जान्छ। सोच्नुहोस् त। ल, अब हामीलाई जीको बारेमा थाहा भयो। अब हामी तयार छौँ गतिको एउटा एकदमै आदर्श र विशेष अवस्थाबारे जान्नको लागि। त्यो हो स्वतन्त्र खसाइ। एकछिन कल्पना गरौँ त, हामीले हावाको अवरोध जस्ता सबै बाहिरी कुराहरूलाई हटाइदियौँ, मानौ हामी भ्याक्युममा छौँ। हो, यस्तो बेलामा जब कुनै वस्तुलाई सिर्फ र सिर्फ गुरुत्वाकर्षणले मात्र तल तानिरहेको हुन्छ, त्यसलाई नै भनिन्छ स्वतन्त्र खसाइ। र स्वतन्त्र खसाइको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने वस्तुलाई माथिबाट छोडिन्छ, फ्याँकिँदैन। त्यसैले त्यसको सुरुको वेग यु जहिले पनि शून्य हुन्छ। हो, यही एउटा सानो कुराले यो फर्मुलाहरूलाई एकदमै सरल बनाइदिन्छ र हिसाब गर्न धेरै सजिलो हुन्छ। ल त, अब भर्खर सिकेको कुरालाई टेस्ट गरौँ। यहाँ अर्को एउटा प्रश्न छ जुन परीक्षामा अक्सर सोधिन्छ र यसमा स्वतन्त्र खसाइको कन्सेप्ट प्रयोग हुन्छ।
फेरि पनि हेर्नुहोस् त, सही प्रोसेस नै सबै थोक हो। हामीलाई दूरी s पत्ता लगाउनु छ र हामीसँग समय t छ। त्यसैले यो फर्मुला एकदम ठिक छ। हामीलाई थाहा भएको भ्याल्युहरू, खास गरी u बराबर 0 राखेपछि उत्तर सजिलैसँग निस्किन्छ। यस्तो खालको हिसाब एसईईमा आउने सम्भावना एकदमै धेरै हुन्छ, त्यसैले यसको प्र्याक्टिस चाहिँ राम्रोसँग गर्नुपर्छ है। वाह, हामीले कति धेरै कुरा सिक्यौँ। अब परीक्षामा पुरा कन्फिडेन्सका साथ जानको लागि यी सबै मुख्य बुँदाहरूलाई एकपटक फेरि सरर हेरौँ है। यो कुरा चाहिँ कहिल्यै नबिर्सनुहोस् है, जुन सुन्दा अलि अचम्म लाग्न सक्छ। ग्यालिलियोको त्यो विख्यात निष्कर्ष, हावा नभएको ठाउँमा एउटा प्वाङ्ख र एउटा फलामको डल्लो एकैचोटि भुइँमा खस्छन्। हो, वस्तुको पिण्डले त्यो कति छिटो खस्छ भन्ने कुरामा केही पनि फरक पार्दैन।
अब हामी बल चाल सम्बन्धी केही प्रश्नहरूको बारेमा कुरा गर्छौँ। सुरुमा हामी यो एमसीक्यू क्वेसन हेर्छौँ, जसमा क्वेसन नम्बर 1 मा हामी जान सक्छौँ। क्वेसन नम्बर 1 मा रहेको छ गुरुत्वाकर्षण बल भनेको के हो। अब यसमा दिएछ पहिलो चुम्बकीय बल, दोस्रो विद्युतीय बल, सीमा दिएछ दुई वस्तुबीचको आकर्षण बल, डीमा छ घर्षण बल। यसको उत्तर भनेको सी अप्सन अर्थात् दुई वस्तुबीचको आकर्षण बल हुन्छ। क्वेसन नम्बर 2 मा हामी जान सक्छौँ। 2 नम्बरमा के रहेको छ त, पृथ्वीमा गुरुत्व प्रवेग स्मल जी को मान कति हुन्छ। अब यहाँ 8.9 meter per second square दिएछ, अर्को 9.8 meter per second square, 10 meter per second square र 9.2 meter per second square। भनेपछि पृथ्वीको सतहमा गुरुत्व प्रवेगको औसत मान भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यसै गरी क्वेसन नम्बर 3 मा जान सक्छौँ। गुरुत्वाकर्षण बल कुन कुन कुरामा निर्भर हुँदैन भनेछ त। अब जस्तै पहिलो दिएछ मास भनेको द्रव्यमान, दोस्रो दूरी, सीमा वस्तुको रङ, तीनमा दिएछ चौथोमा दिएछ गुरुत्व स्थिराङ्क। भनेपछि यो वस्तुको रङमा निर्भर गर्दैन, यसको मास, दूरी र गुरुत्वाकर्षण स्थिराङ्कमा निर्भर गर्छ, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 4 मा जान सक्छौँ। स्वतन्त्र खसाइमा वस्तुको प्रारम्भिक वेग यु कति हुन्छ त। अब स्वतन्त्र खसाइ छ भने त्यसको प्रारम्भिक वेग भनेको 0 मिटर पर सेकेन्ड नै हुन्छ। अब त्यसै गरी तौलको एसआई एकाइ भनेको न्युटन हो। अब यसरी हामी छोटो उत्तरहरू क्वेसनमा जस्तै गुरुत्वाकर्षण बलको परिभाषा लेख्नु आयो भने दुई वस्तुहरू बीच एक अर्कालाई तान्ने बललाई के भन्छ, गुरुत्वाकर्षण बल भनिन्छ। यसको विश्वव्यापी नियम भन्यो भने दुई वस्तु बीचको गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक र तिनीहरूको दूरीको वर्गसँग के हुन्छ, व्युत्क्रमानुपातिक हुन्छ भनी लेख्न सक्छौँ। यसै गरी अर्को प्रश्न यदि आयो तौल र पिण्डमा के फरक छ, दुईटा फरक भन्यो भने पिण्ड भनेपछि स्थिर हुन्छ, तौल परिवर्तनशील हुन्छ, पिण्डको एकाइ किलोग्राम हुन्छ, तौलको एकाइ के हुन्छ, न्युटन हुन्छ। पिण्ड हामी भौतिक तराजुले नाप्न सक्छौँ भने तौल भनेपछि स्प्रिङ तराजुले नाप्न सक्छौँ, त्यसरी पनि लेख्न सक्छौँ। अर्को छ स्वतन्त्र खसाइ भनेको के हो। अब गुरुत्वाकर्षण बलको प्रभावमा वस्तु खस्नुलाई के भनिन्छ, स्वतन्त्र खसाइ भनिन्छ। यसमा बाहिरी अवरोध हुँदैन भने त्यस्तो खसाइलाई के भनिन्छ, स्वतन्त्र खसाइ भनिन्छ। अब गुरुत्व प्रवेग भनेर आयो भने गुरुत्व प्रवेग भनेको गुरुत्वाकर्षणको कारणले गर्दा वेगमा प्रति सेकेन्ड हुने परिवर्तनलाई के भनिन्छ, गुरुत्व प्रवेग भनिन्छ। अथवा गुरुत्व बलको कारणले गर्दा कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेगलाई के भनिन्छ, गुरुत्व प्रवेग भनिन्छ। त्यसै गरी अर्को न्युमेरिकलहरू हेर्न सक्छौँ। न्युमेरिकलमा यस्तो 2 केजी पिण्डको तौल कति हुन्छ त हामीलाई थाहा छ डब्लु बराबर एमजी। अब 2 इन्टु 9.8 गऱ्यो भने 19.6 न्युटन आउँछ। त्यसै गरी एउटा स्वतन्त्र रूपमा खसिरहेको ढुङ्गा 2 सेकेन्डमा कति दूरी तय गर्छ त, यसमा हुन्छ एस बराबर UT plus 1/2 GT स्क्वायरमा अब 0 प्लस 1/2 9.8 अनि 3 को स्क्वायर भनेको 9 भयो। अब 9 इन्टु 9.8 गर्ने जति आउँछ त्यति आन्सर हुन्छ। यसै गरी अर्को छ पृथ्वीमा 60 केजी भएको चन्द्रमा तौल कति हुन्छ त, 60 केजी पृथ्वीमा छ भने अब हामीलाई थाहा छ कि मुनमा चाहिँ पृथ्वीको तुलनामा मुनको जुन गुरुत्व प्रवेग हुन्छ त्यो 1/6 हुन्छ, अर्थात् 60 इन्टु जी अपान 6 भयो भनेपछि अब 10 भयो, 10 इन्टु 9.8 भनेको 98 न्युटन एन्सर हुन्छ।
अन्त्यमा सफलताको लागि यी पाँचवटा गोल्डन टिप्स, परिभाषाहरू, सूत्रहरू र यी कुराहरूलाई ध्यानमा राख्दा राम्रो नतिजा ल्याउनबाट कसैले रोक्न सक्दैन। ल, अब यी सबै कन्सेप्टहरू छर्लङ्ग भइसकेपछि मलाई विश्वास छ कि गुरुत्वाकर्षण सम्बन्धी जस्तो सुकै समस्या पनि अब सजिलै समाधान गर्न सकिन्छ। तयारीको लागि धेरै धेरै शुभकामना।